ओ my God,
जय श्रमदान।
जय श्रमदान।
भएको चाहिँ यताबाट कता भन्ने छ है यहाँ
अन्तिम ब्रिफिङ यति बेला यहाँ सकिसकेको तपाईँलाई म
ल सबैलाई धन्यवाद। ल जाउँ। ल जय श्रमदाता भनौँ त।
ल साथीहरू, यति बेला फाइनली हामी रोडमा
त्यो पर बाटो त अप्ठ्यारो होला है साथी, कता जाउँ अब? बाटो त पर अप्ठ्यारो होला उताबाट झर्ने त। हामी कताबाट जान्छौँ घर?
उयो डिलदेखि ओह्रालो।
सबैजना जाउँ जाउँ। ल आउनुहोस् है। ल सबैजना आउनु होला, अलिक छिटो छिटो गरौँ।
कति झरेछ झरेछ नि आँसु, कसले देख्छ आफ्नो हृदयको आँसु।
कसरी म भुलो कति दिन बिते कति रातहरू समयसँग कहाँ। फाइनली अहिले भनेपछि हामी रोडको कोइनोटोमा फाइनली यति बेला हामी आइसकेका छौँ। सम्पूर्ण श्रमदातालाई यति बेला हामी यहाँ देख्न सक्छौँ।
सबैजना एउटा कुरा सुन्नु, तपाईँहरू अहिले जाँदाखेरि बसमा जाने मान्छे यता जानु, हाम्रो गाडी लिने मान्छे यस्तैमा झर्नुपर्छ है।
अत्यन्तै ठुलो जनसहभागितामा आज श्रम भएको थियो।
जसको बाइक छ यताबाट झर्नुपर्छ। भरे म भन्दिनँ, जसको बाइक छैन यता झर्नु, बाइक हुने पार्टी हामी यता जान्छौँ है। ल यति चलो।
ल फाइनली यति बेला
बाटो छोडिदिउँ, यसलाई मात्रै छोडिदिउँ, अरूलाई चाहिँ है।
मेयर साहब पनि आइसक्नु भएको छ।
ल जानुहोस् तपाईँ, बाटो छोडिराख्दा लिएर आउनुहोस्, लिएर यता हामी।
गाडी तलै बस्नु, तलै बस्नु। ल सबैजना चकमन्नै रहौँ, ल चकमन्नै बस्नु होला। चरा कराउँदैछ सुन्नु पर्यो, नबोल्नु नबोल्नु, कोही पनि नबोल्नु प्लिज। छैन कि क्या हो चरा कता गयो है। सबैजनालाई धन्यवाद छ, नबोल्नु होला एकअर्कासँग प्लिज, मलाई सुन्नु होला। आजको हाम्रो सोमबार 2082 सालको कार्तिक महिनाको चाहिँ 22 गतेको श्रमदान समापन भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद छ। अलिअलि गल्यौँ होला, गल्यौँ सानो होइन, राम्रोसँग बाटो देखाएर अगाडि बढ्ने हो। कसलाई थाहा छ बाटो? बाटो कसलाई थाहा छ? कसलाई थाहा छ? माकुमजी कता हो? ए उहाँलाई थाहा छ, ओके।
यो त मूल बाटै हो नि त।
उहाँ अघि जानुहुन्छ, त्यसपछि हामी पछि पछि जान्छौँ। जाँदाखेरि फेरि फेरि ढुङ्गा लडाउँदैनौँ है, राम्रो बुझौँ है, नबोल्नु नबोल्नु है, भरे बोल्नु, म बोलिसकेपछि गीत गाउँदा पो हुन्छ, जे गर्दा पनि हुन्छ। जाँदाखेरि पनि हामी ढुङ्गा लडाउँदैनौँ होइन। ढुङ्गा लड्यो भने फेरि अगाडि जाँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ। यत्रो सानो अम्बक जत्रो ढुङ्गाले पनि तपाईँको फुटाइदिइहाल्छ। को कारण ढुङ्गा नलडाइ जान्छौँ। औजार सबैले लिएको औजार बोकेर जान्छौँ होइन। औजार यहाँ छोडिराखेर एकजनाले 15वटा औजार बोक्न सक्दैन, सबैजनाले औजार पनि बोकेर जान्छौँ हामी। यति भन्न चाहन्छु। र हामी सबै मिलेर काम गरिरहेछौँ देशलाई उठाउनका लागि होइन। तपाईँले मलाई सघाएको होइन, कतिले भन्नु होला अर्को साम्पाङलाई सघाए होइन, मलाई चाहिँदैन, मेरो होइन यो होइन। यो पाइप भनेको धरानी जनताको हो, धरानी जनताको धारा हो। तपाईँहरू सबै धरानकै हुनुहुन्छ, कोही धरानभन्दा बाहिरबाट पनि आएर हामीले सघाउनु भएको छ। जस्तै चतराबाट केही साथीहरू आउनु भएको छ, चतराको साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई ताली बजाएर धन्यवाद दिउँ है। उहाँहरूले पानी खानुहुन्न र पनि होइन, हामीलाई केही चतराका साथीहरूले सघाउनु भएको छ। कोही लेटाङबाट पनि आउनु भएको थियो अघि, कोही हुनुहुन्छ यहाँ? फर्किसक्नुभयो, ओके। र यसरी चाहिँ विभिन्न ठाउँबाट हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही विभिन्न ठाउँबाट होइन, एक दुईजना यसो फाटाफुट्टा आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद। र हामी सधैँभरि यसरी जुटिरहनुपर्छ। हामीले आइतबारदेखि शुक्रबारसम्म आफ्नो पेटको लागि काम गरौँ होइन। शनिबार जसलाई हामी श्रमबार भन्छौँ, त्यतिखेर चाहिँ हामीले देशको लागि काम गरौँ भन्छु म चाहिँ। र विभिन्न कामहरू हामीले गरेका छौँ श्रमदाता तपाईँहरूले सघाउनु भएर। भोलिदेखि हामीले त्यहाँनिर तपाईँको चाहिँ धरान, भोलि होइन पर्सिको दिनदेखि, अब नौ के अरे आज लाइक 25 गतेदेखि हामी होइन, 25 गतेदेखि हामी त्यो जेनजीको स्मारक एउटा ऊ पनि बनाउँछौँ र बिहान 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 चाहिँ काम गरौँ कि जस्तो लागेको छ। त्यो त्यत्रो ठुलो प्रोजेक्ट चाहिँ होइन, तैपनि एउटा सानो ठिक है, त्यो छ। र हामीले आज थुप्रै काम गऱ्यौँ भन्ने लाग्छ। अलिअलि काम गऱ्यौँ जस्तो पनि लाग्छ होइन, कि धेरै गऱ्यौँ? जति हामी हो त्यो अनुसारको तपाईँको चाहिँ औजार पुगेन। हाम्रो औजारको लागि पनि मैले त्यहाँ साथीहरूलाई भनिरहेको छु होइन, औजारको के अरे एकाउन्टेबिलिटी गर्नुपर्ने भयो। र हामी सबै मिलेर काम गर्नुपर्छ होइन। काम नगरिकन देश बन्दैन। देश बनाउने हो भने चाहिँ काम गरौँ, नबनाउने हो भने जतासुकै जाउँ, जेसुकै गरौँ होइन। यहाँ थुप्रै नानीहरू पनि आउनु भएको छ आज। नानी भन्नाले लाइक अब जेनजीहरूको समूहको पनि आउनु भएको छ। जेनजीहरूले चाहिँ यसो हात उठाउँदा तर जेनजीहरूले चाहिँ आज अवलोकन मात्रै गरे होइन, कतिले चाहिँ काम गरे, धेरैले अवलोकन मात्रै गर्नुभयो होइन, काम गर्नु भएन मैले देखेँ है। तर यो अब्जर्भ इनफ्याक्ट के भएको रहेछ भने अवलोकन गर्नुभयो होइन। यो हामीले धरानबाट सुरु गरेको श्रमदान अहिले देशभरि चलिरहेको छ। ध्यान दिउँ है, ध्यान दिउँ है।
देशभरि अहिले चलिराखेको छ तपाईँको चाहिँ नि हाम्रो के भन्छ अरे धरानबाट सुरु भएको श्रमदान है, यो पूर्वदेखि पश्चिमसम्म सबैतिर अहिले अब भइराखेको छ र खुसी लाग्छ।
हल्ला हल्ला भयो।
हामीले काम गर्न एउटा चाहिँ नि थालेपछि होइन सबैले त्यसको अनुसरण गर्नुभयो, केही न केही परिवर्तनहरू आइरहेको र आज जुन भक्तिभावले तपाईँहरू देशभक्तिको तपाईँको चाहिँ नि कारणले गर्दाखेरि, देशको मायाले गर्दाखेरि आउनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना मिलेर होइन यस्तै कामहरू थुप्रै अरू पनि गर्नुपर्छ कि पर्दैन? हो, मुखले मात्रै होइन हातले गरेर देखाउनुपर्छ है। हामी नेपालीहरू साह्रै धेरै हो है, कम्ती चाहिँ अल्छी लाग्दैन, कम्ती चाहिँ अल्छी लाग्दैन। तपाईँहरूलाई पनि लाग्छ? होइन, हाँस्नु मन लाग्छ के? अल्छी छु नि त म त भयङ्कर। तपाईँहरू पनि अल्छी हुनुहुन्छ? होइन, छैन, होइन, होइन, छैन। त्यसले गर्दाखेरि म अल्छी नभएको कारणले गर्दाखेरि तपाईँहरू पनि अलिकति होइन जाँगरिलो बन्दै हुनुहुन्छ होइन। काम गर्दै काम मात्रै भनौँ त एकचोटि, काम मात्रै, काम मात्रै, काम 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 बाहेक अब यति साह्रो काम गर्नुपर्छ, यति साह्रो काम गर्नुपर्छ। तेरो नाम के हो भाइ भन्दा एकछिनै भनेर सम्झेर मात्रै बल्ल ए फल्ना हो भन्ने गरी होस हराइन्जेल काम गर्नु। त्यसको लागि होस हराइन्जेल काम गर्न तयार हो है? त्यति क्रेजी भएर नलागिन्जेल यो देश बन्नेवाला छैन। कुरा बुझ्नुभयो नि? तपाईँहरूलाई लाग्दालाई एकछिन गरेकोले हुन्छ, के को हुन्छ नि थाहा होइन। यति क्रेजी, यति क्रेजी भएर लाग्नुपर्छ कि काम गर्नलाई। चाइनाले पनि लास्टमा श्रमदान गरिदिनु पर्यो, हर्क साम्पाङजी आउनु पर्यो, या त अल्छी भयो चाइनिजहरू भन्नुहोस् न। अलि हाँसौँ न है। यस्तो बनाउनु पर्छ आफ्नो शरीरलाई है। हर्क साम्पाङ कहिले बिराम भएको सुन्नु हो? किन नभएको होला भन्दाखेरि ढुङ्गा बोक्दा बोक्दा ढुङ्गा जस्तै भइयो है। तपाईँहरू त्यस्तै बन्नुपर्छ। अघि यसो हिँडेको देखाएको थिएँ, फे फे भइराखेको त्यस्ता नाथे होइन। त्यस्तोमा त 50-50 केजीको भारी बोकेर उकालो सुइयो जानु पाएको है। गल्यो के को गल्छ, तल गएर एक घन्टा नाच्नु पर्छ। भन्नुको मतलब हाम्रो जोस है, हाम्रो होस, हाम्रो जोस, हाम्रो चेतना है एकदम माथि हुनुपर्छ। त्यस चान्चुनेले हुँदैन है। चान्चुने तपाईँको चाहिँ उसले गर्नु आउनु भएको छ भने तपाईँ श्रमदाता बन्नै सक्नुहुन्न। एक दिन आयो अनि त्यहाँदेखि तपाईँको थला बसेर 6 महिनापछि आएर के गर्नु? त्यो 6 महिनामा एकचोटि श्रमदान गरेर देश बन्छ? विकली आउने गर्नुहोस् है। कहिलेकाहीँ त अब त्यस्तै हो, नत्र आउँदाखेरि यसो रमाइलो पनि हुन्छ। यहाँ ए गर्ने अब यत्रो चाहिँ नि भाँडाको भात खाने, भातले मात्र त पुग्दैन कि बा भन्ने पनि छ, कि खाजाले पुगेन होइन होइन, अलिअलि बाँडेर खाउँ होइन। यस्तो समाज बनाएको छौँ हामीले होइन। यहाँ को धनी, को गरिब, को कुन जातको भन्ने हामीले सोध्यौँ? यहाँ सोध्यौँ? आज सोध्यौँ? सोधेनौँ। विभेदको अन्त्य गर्ने भने श्रम संस्कृतिले मात्रै गर्न सक्छ है। त्यो चिज कुरो बुझ्नुभयो नि है। त्यसले गर्दाखेरि विभेदको अन्त्य हुन्छ। यहाँ को कति पढेको, को कति धनी, को कति के भन्ने कुराहरू यहाँ हामीले सोध्यौँ? आज सोध्यौँ कसैले? सबैभन्दा धेरै श्रम कसले गर्यो भन्नु त? सबैभन्दा धेरै श्रमदान कसले गर्यो? हो, मैले गरेँ भन्नुपर्छ तपाईँ सबैजनाले होइन। त्यस्तो लाग्नु पर्यो कि तपाईँलाई होइन। सकिएको त गर्नुभयो नि तपाईँले, गर्नु भएन? गर्यो है। त्यसले गर्दाखेरि कसैले होइन तपाईँको चाहिँ 100 मिटर खन्यो होला, कसैले 1 मिटर मात्रै खन्यो होला, तर आएर देखायो नि त सहभागिता। त्यसले गर्दाखेरि सबैले बराबर काम गरेको आज है। त्यो चिज बराबरी धन्यवाद, कसैलाई पनि धेरै थोरै छैन मेरो तर्फबाट है। र त्यो एक भाग धन्यवाद चाहिँ मेरो भागमा पनि राखिदिनु, त्यहाँ फेरि अरूले लगेर नजानु, दुई भाग त्यो चिज छ। र सधैँभरि तपाईँहरूसँग यसरी नै हाँस्दै होइन, गाउँदै नाच्दै काम गर्न पाऊँ भन्ने लाग्छ। हामी देश उठाउनेछौँ होइन, यो देश उठाउनको लागि हामी जुट्दैछौँ। यसको लागि यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै भनिरहँ भने झन् रात पर्छ, यति भनौँ।
जय श्रमदान भन्नु एकचोटि लास्ट, जय श्रमदाता भनौँ त। धन्यवाद छ, धन्यवाद छ। ल अब सबैजना माकुमजीलाई पछ्याउने, माकुमजी कता हो? अघिको भने जस्तो औजारहरू बोक्ने है, कसैले छोड्नु हुँदैन, बिस्तारै जाउँ है, नउफ्राउ नउफ्राउ, बिस्तारै जाउँ, स्लोली स्लोली।
बाइक स्कुटीवाला त्यता जानु, यताबाट बाइक
बाइक र स्कुटर भएको चाहिँ यता भन्ने छ, अथवा तलै गएर बसले ल्याइदिँदा पनि हुन्छ।
ल सम्पूर्ण दर्शकबिन यति बेला ब्रिफिङ पनि सकिसकेको छ।
स्कुटी भएको चाहिँ यताबाट कता भन्ने छ है, यहाँ सम्पर्क गर्दा
अन्तिम ब्रिफिङ यति बेला यहाँ सकिसकेको तपाईँलाई म
ल सबैलाई धन्यवाद। ल जाउँ।
जानकारी गराउन चाहन्छु भनेदेखि अब भने चाहिँ हामी घरतर्फ चाहिँ नै लाग्दैछौँ।
बाइक स्कुटी यता आउनु, बाइक स्कुटी साथीहरू बाँकी जानुहोस् तपाईँहरू, म लास्टमा झार्छु, जानु तपाईँहरू। बाइक स्कुटी यता आउनु साथीहरू, एउटै हो।
यो बेल जति बढाउनु भनेको त्यही त हो, त्यति बढाउनु अलिकति। अहिले भने चाहिँ हामी यहाँबाट चाहिँ नि ओहो ल हेर्नुहोस् त यहाँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल अब भने चाहिँ जहाँ हाम्रो बगुवामा खानाको व्यवस्थापन छ, त्यस पछाडि त्यो खाना खाएपछि घर लाग्नेछौँ। साथीहरू यति बेला भने सबैजना अगाडि बढ्दै हुनुहुन्छ। ल अब भने चाहिँ फेरि माथितर्फ चाहिँ हामी क्यामेरा फर्काउँदैछौँ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। ओहो, ओ my God, नारै लगाइराख्नु भएको छ।
जय श्रमदान।
अघि
कतिजना हात खाली छ अनि खाली।
अघि ल है, ल बाटो एकदमै सजिलो छ, यो मूल बाटो हो। ओहो ल हेर्नुहोस् है दर्शक भाइ। ल हाम्रो खाना खाने ठाउँ चाहिँ तल मैदानमा रहेको छ। यो ऐतिहासिक तस्बिर यति बेला भिडियो हामी कैद गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् है। ओहो।